यतिखेर तपाईँको एउटा दर्दनाक घटना घटेको अवस्था देखिएको छ।
हो हो
रश्मि पनेरू र जुन हिसाबले योगेश भाटको काण्डले जुन हिसाबले सनसनी मचिएको थियो, लगभग त्यो घटनालाई नै यतिखेर बिर्सिने गरी अस्ट्रेलियामा अर्को एउटा काण्ड घटियो। बिचरा ती श्रीमान भावुक देव, नामै भावुक देव हो, र ती व्यक्तिले फलफुल बेचेर आफ्नो श्रीमतीलाई 30 लाख खर्च गरेर अस्ट्रेलिया पठाएको अवस्थामा यति बेला श्रीमतीले धोका दिएको अवस्था देखियो।
हो।
यो समाजमा तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा पनि अत्याधिक चर्चित घटनाको विषयमा पुण्य सर, यसको विषयमा तपाईँको धारणा के छ?
कैलालीको लुम्की नगरपालिका, लम्कीचुवा नगरपालिका 6 बस्ने यी भावुक देव भन्ने असाध्यै भावुक इमान्दार मजदुर, जसले फलफुल बेचे, तरकारी बेचे, मजदुरी गरे, कुटो कोदालो चलाए र ज्यामी काम गरे, हजार सपना श्रीमतीमाथि सजाए, पढाए, इन्जिनियर बनाए, अन्तिममा 30 लाख ऋण काटेर अस्ट्रेलिया पठाए।
लम्की लम्की चुवा हो। हो, हजुर
तपाईँले अघि भने जस्तै रश्मि पनेरू र योगेश भाटको घटनालाई पनि बिर्साउने गरी त्यही सुदूरपश्चिमको कथा हो यो। जब उनको श्रीमती सपनाको देश अस्ट्रेलिया पुग्छिन्, रङ्गीचङ्गी दुनियाँमा रमाउँछिन्, त्यसपछि आफ्नो प्राण प्यारो भावुक देवलाई उनले चटक्कै बिर्सिन्छन् र कुनै पन्जाबी परपुरुषको अँगालोमा बाँधिएर भावुकलाई धोका दिन्छन्।
एकदम हो, हजुर हजुर हो,
आज भावुक आफ्नो शिरमाथि करोडको ऋण बोकेर आँसु चुहाउँदै मिडिया सामु आफ्नो त्यो पीडाजनक कथा भन्न, पीडाजन्य कथा भन्न विवश छन्। उनका आँखाबाट आँसुहरू साउन भदौ झैँ बगिरहेका छन्।
हजुर हजुर
भावुक देवको गुनासो छ, उनी आर्थिक रूपमा त चौपट भए नि, उनका बालबच्चा, उनको जीवन पनि समाप्त भयो।
हो।
भगवान्ले किन यस्तो लीला गरे हे भगवान जस्तो पनि लाग्छ अलिकति। यो हो एकदम एकदम यो कुनै सस्पेन्स थ्रिलर टाइपको फिल्मी स्टोरी जस्तो लाग्छ, यस्तो छ उनीहरूको यो।
ए बच्चा पनि रहेछ है उसो भए, लगभग 8 वर्षको। हजुर हजुर ए ओके, हजुर हजुर
तपाईँहरूले फोटो पनि राखिदिनु होला। र यहाँ यति फुल झैँ सुन्दर रहेछन् यिनी, तर मन कस्तो पत्थर झैँ कठोर। बिचरा हेर्नु, यहाँ कपडा पनि सिलाइरहेछन्। यो दलित शिल्पी समुदायको कथा पनि हो।
हजुर हजुर
अब यी खगेन्द्र सुनुवार के गर्दैछन्, हरेक विषयमा बोल्ने मान्छे यो विषयमा मौन छन्।
रिमा विश्वकर्मा के गर्दैछ हो?
रिमा विश्वकर्मा फलफुल,
राजनीति सिक्न रुकुमपूर्व आउनुपर्छ भनिराख्नु भएको छ त।
यहाँ कथा छ, फलफुल बेचेर भारी बोकेर श्रीमतीको सपना पुरा गरे, तर अन्त्यमा आफ्नै जीवन आँसुले भरियो। नामै भावुक रहेछ। कैलालीको लुम्की चुहा नगरपालिका 1 का भावुक देवले आफ्नी श्रीमती कल्पना परियारको भविष्य उज्यालो बनाउन आफूले सक्दो सङ्घर्ष गरे। फलफुल बेचे, भारी बोके र अनेकौँ दुःख कष्ट सहे। उनले श्रीमतीलाई सिभिल इन्जिनियर बनाएका थिए। अझ राम्रो भविष्यको आशामा लाखौँ रुपियाँ ऋण निकालेर अस्ट्रेलिया समेत पठाए।
ओहो हजुर
तर जसको सफलताको लागि उनले आफ्नो पसिना र सपना खर्चिए, त्यही श्रीमती अस्ट्रेलिया पुगेपछि बिस्तारै सम्पर्कविहीन भएको भन्दै भावुक बन्दै गुनासो पोखेका छन्। अहिले श्रीमती अर्कै व्यक्तिसँग बसिरहेको र बच्चा जन्माउने तयारीमा रहेको खबर पाएपछि उनी गहिरो मानसिक पीडामा छन्।
ओहो
यहाँ उनको परिवार त छँदैछ, फुल जस्तो कलिलो तामाको मुना जस्तो छोरी छन्, तर अरूसँग कुनै परपुरुषको अँगालोमा बेरिएर त्यस्तो नखर मौलीपन देखाएर अर्काको बच्चाको आमा हुने अवस्था बनेपछि बिचरा भावुक देव जस्तो सोझो भावुक मान्छेको हृदय छिया छिया भएछ। यता नेपालमा भने सानी छोरी आमाको बाटो हेरेर मम्मी मम्मी भन्दै बसिरहेकी छिन्।
हजुर
बुवाको आँखामा ऋणको भारी छ, मनमा परिवार टुटेको पीडा छ, अनि भविष्यप्रतिको अनगिन्ती चिन्ता छ। आफूले भने जीवनभर गरेको त्याग र सङ्घर्षको यस्तो परिणाम आउला भनेर कल्पना समेत नगरेको भावुक देवको गुनासो छ भन्ने छ। अब म अलिकति तपाईँलाई भिडियो पनि देखाउन चाहन्छु।
हजुर हजुर
यहाँ हामीले हेर्न सक्छौँ यो दर्दनाक कहानीको पछाडि अब यो धेरै कुराहरू छ। यस्तो रहेछ यिनीहरूको, हेर्नु त, सुखी परिवार पहिला,
ए हजुर ओहो राम्रो परिवार रहेछ ल।
हाम्रो सुन्दर संसार थियो, आँधी आई उडाइ लग्यो, अब हाम्रो माया दुई किनार भयो भने जस्तो स्थिति रहेछ।
लग्यो भन्ने जस्तो भयो। अनि यो सुन्दरी पत्नीहरू अलिकति खतरनाक हुन्छ कि क्या हो पुण्य सर यो?
अब यो थाहा छैन मलाई। अब यहाँ यिनको पीडा पनि सुनौँ। पहिला त यहाँ हेरौँ, भावुक देवलाई श्रीमतीको केटाले दियो अस्ट्रेलिया, श्रीमतीको बोयफ्रेन्ड अथवा लिभिङ टुगेदरमा हो ले दियो अस्ट्रेलियाबाट धम्की।
ए नयाँ नाठो।
कल्पनाको बोयफ्रेन्डले $10,000 मिडिया किन्ने चेतावनी दिए भन्ने यो त खतरा फिल्मी कहानी पो रहेछ।
ओहो।
नेपाल का आप वहाँ रहते हो, आपको मुझसे बेहतर।
$1000 10,000 बहुत है हम लोगों के लिए।
आपके पास कोई
देखो, मैं पहले आपको, पहले आप मीडिया वाली बात सुन लो।
मिडियालाई धम्काइरहेछ त्यो कथित बोयफ्रेन्डले।
आप पैसे के घमंड मत दिखाओ, क्या आप पैसे का घमंड मत दिखाओ।
बात कर रहे हो ना, मीडिया तक जाओगे तो नहीं, धौंस नहीं मैं बता रहा हूँ, मैं सही बता रहा हूँ कि अभी तक मैं इस मामले से इसलिए कहता हूँ कि चलो छोड़ो छोड़ो छोड़ो, क्योंकि कहीं ना कहीं चीजें गलत है वहां पे भी, है ना, भी गलत हुआ है, तो इसलिए मैं नहीं पड़ता हूँ चक्कर में। अगर मीडिया तक आओगे मेरा परिवार खराब होगा, ठीक है, और मैं उसका कोई बॉयफ्रेंड नहीं हूँ, मैंने उससे शादी की है, घरवाली है वो, ठीक है।
आपने कैसे शादी किए? आपने कैसे शादी, उसके इधर पति से उसका थोड़ी ना डिवोर्स हो गया है, कैसे शादी करना मिलता है? उसके बच्चे है।
जाके पहले पता करो, ठीक है, ऐसे हवा में बातें नहीं होती हैं। अगर आप वहाँ साइन नहीं करोगे ना, हमने पेपर भेजे थे, आपके साइन नहीं करने से या करने से कोई फर्क नहीं पड़ता। हमारा काम था भेजना,
भनेपछि यो अलिकति भिडियो लामो छ। उसको भनाइ के छ भने बिहा गरिसकेका छ, धेरै ठुलो कुरा नगर, $10,000 दिएर म तल लगाउँछु, मिडिया किन्छु भनेर उसले भने रहेछ।
भन्या छ हो,
पैसाको तुजुक छ यो पन्जाबी केटोको। अब के गर्ने, अब मन भरङ्ग भयो। तपाईँको एउटा कुरा के छ भने अब हेर्नुहोस्, श्रीमतीलाई पढायो बढायो हुर्कायो, यो पाप, यो वास्तवमा यति कठोर पत्थर हृदय हेर्दा फुल जस्तो सुन्दर आफ्नो सानी बच्ची छोरीलाई यहाँ चटक्कै निर्ममतापूर्वक माया मारेर यिनी गइन्।
एकदम इन्जिनियरसम्म पढाएको रहेछ हो,
सायद यो विशाल गुरुङले यस्तै यस्तै महिलालाई लक्षित गरे हो कि उनको आमा पनि त्यस्तो थिइन् कि।
त्यही त हो,
अब यो तर पनि आमाप्रति त सन्तानको धेरै ठुलो ममता हुन्छ नि त।
एकदम।
अब यो कस्तो पत्थर हृदय नारी हो, म त छक्कै परेँ। हेर्नुहोस् त, यो नखरमौलोले, यो सुकुलगुन्डोले नेपाली केटी चेलीलाई यसरी बिगार्यो। अब यस्ता धेरै केसहरू छन्। हिजो अझ धम्की, हिजो योगेश भाट उसले त डिभोर्सको पेपर पनि पठाएको अरे।
अझ धम्की दिइरहेछन्।
डिभोर्स नगरिकन यो बहिनीले कसरी त्यो परपुरुषको अँगालोमा रमाएर उसँग विवाह गर्न सकिन्? यो कानुनको कुरा पनि हुन्छ। भोलि इन्टरपोलको रेड कर्नर नोटिस लगाएर भने पनि यो मान्छे यी दुइटैलाई यहाँ झिकाउन सकिन्छ। म भावुक देवलाई मेरो नम्बर दिन चाहन्छु, 9841417095। यसमा फोन गर्नु, तपाईँलाई कानुनी उपचार हामी दिलाउँछौँ। र यो बहिनी कल्पना परियारलाई पनि म भन्न चाहन्छु, तिमीले यति ठुलो पाप गरेकी छौ नि, भगवान्ले इन्साफ गर्छन् बहिनी।
हजुर
तिमीले यो ढङ्गको पाप गरेकी छौ, आफ्नो सन्तानलाई घात गरेकी छौ, परिवारलाई।
हो।
सोझो मान्छेको हृदय छिया छिया बनाउनु भनेको त्योभन्दा नर्क खस्ने पाप केही पनि हुँदैन। तिमी कहिले सुखी रहन सक्दिनौ, तिमीलाई यो आँसुले पोल्नेछ।
अनि यो समुद्र कटेपछि देश छोडेर गइसकेपछि यो मान्छे बिराई हुनुको कारण यो किन त्यस्तो
हो, अब सबैको त्यस्तो हुँदैन, तर त्यस्तो देखियो। पाकिस्तान कोही पाकिस्तानी कोही बङ्गाली केटाहरूसँग लाग्ने, के गर्ने यस्तो छ।
मुख्य घटनाको रूपमा देखियो यो?
अब यो भावुक देवको पनि कुरा सुनौँ, मेरो ब्याट्रीको चार्ज सिद्धिँदैछ, के भन्छ?
ए हजुर हजुर हजुर।
71 सालमा बिहे भयो। बिहे गरेर काठमाडौँमा भक्तपुरमा कोपी इन्जिनियरिङ कलेजमा इन्जिनियर पढाइसकेपछि अनि त्यस क्रममा 74 सालमा म विदेश जाने भन्ने कुरा भयो।
71 सालमा बिहे,
विदेश जाने क्रममा म ठगिएँ भनौँ न, अब दलालले ठग्यो। जाने क्रममा अब सन्तानको प्लान गरेर म एक्लै बस्न सक्दैन तपाईँ गएपछि भनेर छोरी पनि जन्म्यो। 75 भाद्र महिनामा छोरी जन्म्यो। अनि त्यसपछि काठमाडौँ लोकसेवा, फेरि उसलाई काठमाडौँ पठाएँ लोकसेवा पढ्नको लागि। लोकसेवा पढाएँ, इन्जिनियर पढाएँ मैले।
तपाईँले श्रीमतीलाई पढाउनु भयो, त्यसपछि अस्ट्रेलिया पठाउनु भयो।
त्यसपछि छोरी जन्म्यो। छोरी जन्मिसकेपछि काठमाडौँ पुतली सडकमा लोकसेवाको क्लास लिन पठाइसकेपछि 5 दिनसम्म क्लास लियो। लिइसकेपछि नै अब नेपालमा जागिर खाएर केही हुँदैन, अस्ट्रेलिया जान्छु भनिसकेपछि तपाईँको 78 पुस 16 गते अस्ट्रेलिया पठाएँ भनौँ न।
अस्ट्रेलिया पठाउनु भयो, पठाइसकेपछि सम्पर्क हुन्थ्यो कि तपाईँ?
हजुर, सम्पर्क झन्डै झन्डै 1.5देखि 2 वर्षसम्म भयो, सम्पर्कै भयो, राम्रै भयो, कुराकानी हुने। अब बिचमा 10-12 लाख जति पैसा पनि पठायो, अनि पैसा जम्मा गर्दैछु पनि भन्यो। त्यसपछि त्योभन्दा माथि पैसा पनि पठाएन भनौँ न।
खास के कुराले गर्दा तपाईँको अहिले चाहिँ उहाँ चाहिँ झगडा हुनुभएको छ?
खास अब कुरा भन्नाले पारिवारिक कुरा पनि केही पनि छैन, उसको र मेरो सम्बन्धको कुरा पनि केही पनि छैन। उसको र मेरो बिहे गरेको 7 वर्षसम्म सँगै बस्यौँ। सँगै बस्दाखेरि कुनै दिन एक दिन पनि कुनै त्यस्तो झगडा भन्ने कहिले पनि भएन हाम्रो। मैले मान्छे श्रीमतीलाई तँ भन्छन्, तँ त परै जाओस्, न तिमी भन्छन् तिमी परै जाओस्। मैले उसलाई तपाईँ नै भन्थेँ क्या, तपाईँ भनेर सम्मान गरेर उसलाई बोल्थेँ।
यो त देउता जस्तो रहेछ।
मेरो घर परिवारले पनि, मेरो आमा बुवाले पनि एउटा बुहारी नभएर एउटा छोरीको रूपमा हेरेर एउटा छोरी भनेर तिमी नै भनेर सम्बोधन गर्नुहुन्थ्यो। अनि त्यहाँ गइसकेपछि अहिले मलाई कतिपय मान्छेहरूले सोध्नुहुन्छ खास के भयो। अब खास भएको केही पनि होइन। खास भएको के हो त भने उसको नियत भन्ने कि उसको मनस्थिति उसको के हो त्यो परिवर्तन भएको भन्ने अहिले आएर बुझियो भनौँ।
त्यत्रो लगानी गर्नुभयो।
खास अरू कारण केही तितापिरी
तपाईँको विवाह कसरी भयो? लभ म्यारेज हो कि एरेन्ज?
विवाह एरेन्ज म्यारेज नै हो, तर सहमति हो, केटीको सहमति। उसको बुवा आमाले पनि जबरजस्ती दिएको होइनन्। बुवा आमा चाहिँ आएर हाम्रो घर हेर्नु, हामी पहिला उसलाई हेर्न गयौँ। 70 साल पुस 15 गते उसको घरमा हामी हेर्न गइसकेपछि 70 साल पुस 28 गते बुवा आमा यहाँ आएर हेर्नुभयो। अनि त्यसको मेरो बुवा आमाले मग्नी।
खासमा के समस्या?
ओके, पुण्य सर।
खासमा समस्या भनेको जहाँसम्म मलाई समस्या धेरै जति भए पनि म आफैभित्र मिलाउला, भनौँ न यो कुरा बाहिर नजाओस्, श्रीमती होस् घर होस् भन्ने हो। तर अहिले एकदम म बाध्य भएँ र अहिले मसँग सबै प्रुफहरू जुट्यो कि उसले पन्जाबी केटासँग पन्जाबको त्यसले सबै ठेगाना पनि भनेको छ। म तपाईँलाई अडियो रेकर्डहरू पनि छ उसको, तपाईँलाई उपलब्ध गराउँला, उसको फोटाहरू पनि छ, उसको वाट्सएप नम्बर पनि छ। सबै प्रुफ भइसकेपछि ऊ बिचमा कन्ट्याक्ट भयो। म 2-4 दिनमा तपाईँको के छ लागत यताउता सबै म दिन्छु पठाउँछु भने फेरि अहिले कन्ट्याक्ट विहीन भइसकेपछि तपाईँहरूलाई बोलाएर अब मैले बाध्य भएर लास्ट, किनकि मलाई बर्बाद अहिले मेरो घर अनि म लगायत मेरो एउटा हाम्रो पहाडदेखि सँगै राहुलको छ अनि एउटा विश्वकर्मा हुनुहुन्छ, उहाँको पनि घर सबै अहिले लिलाम हुने जस्तो यो उसलाई पठाउने क्रममा 3 जनाको घर गरेर सम्पत्ति हामीसँग सम्पत्ति भएको होइन। म एउटा सिलाइ तपाईँले देखिहाल्नुभयो, एउटा सिलाइ कटाइ गर्ने मान्छे।
कति कति छ लोन ब्याङ्कमा?
ब्याङ्कमा लोन त अब सबै कुरा गऱ्यो भने 2-2.5 करोड लोन आउँछ मेरो, त्यति लोन छ अहिले।
2.5 करोड नै उहाँलाई पठाउन लागि
उसलाई पठाउँदाखेरि लगभग 45 देखि 50 लाखसम्म खर्च भयो होला। र उसलाई पढाउँदाखेरि हरेक कुराहरू त्यो मेरो लोनै भनेको 71 साल वैशाख 18 गते बिहे भयो, 6 महिनासम्म अलिकति ठिकै भयो।
50 लाख खर्च भयो।
त्यसपछि भनौँ न सबै कुराहरू बिहे गरिसकेपछि नै।
भने कर्ज यत्रो धेरै देखियो।
ल हेर्नुहोस्, यस्तो दर्दनाक। अब अलिकति यो कथामा जाउँ। उनीहरू 70को दशकमा भेट भयो, 72को भूकम्पले उनीहरूको जीवनमा परिवर्तन ल्यायो र यिनीहरूले त्यही ताका बिहा गरे। मागी र सहमति विवाह रहेछ, तर विवाहपछि प्रेम गरेका रहेछन्, श्रीमतीलाई देवी सरह पुजेका रहेछन्, कति माया गरेका, कति स्नेह गरेका, भगवान्ले उनलाई एउटा देवता जस्तो बनाएर पठायो। तर श्रीमतीले घात गरिन्, छुरा रोपिन् र 40-50 लाख रुपियाँ त उनले त्यतिखेरै लोन काटेका रहेछन्। र त्यसपछि अब उनले घर खेत सिरी खुरी हाँडो भाँडो जम्मै गुमाइसके। उनले त करोडौँ 2-3 करोड लोन भएको कुरा गरेका छन्, घर सबै बन्दकीमा छ।
देखिरहेछौ।
भन्ने बित्तिकै बहिनी हो तिमीले पनि 8-10 लाख पठाइछौ, 10-12 लाख, त्यो त त्यतिखेर सुरु सुरुमा बच्चा जन्मिएछ 75 साल फागुनमा।
ब्याज पनि तिर्नुपर्ने होला।
हेर्नु त कस्तो अन्याय, कठै बरा यो भावुक देवको हृदय तिमीले छुरा हान्यौ बहिनी, तिमीलाई भगवान्ले माफ गर्ने छैन। त्यस्तो देवता जस्तो मान्छेलाई रुवाएकी छौ, ऋणमा डुबाएकी छौ, 3वटा परिवार बर्बाद गरेकी छौ, आफ्नो छोरीलाई बिचल्ली बनाएकी छौ, अनि परपुरुषको अँगालोमा तिमी कसरी रमाउन सक्यौ?
एकदम
यता मिडियामा नभनी नहुने उनीहरूले आए, धम्की पनि खानु छ, परिवार पनि लथालिङ्ग हुनु छ। धन्न यी त देवता जस्तो त्यस्तै मान्छेले भए अपहत्य गर्थे। योगेश भाटको के कहानी हो र त्यसको डबल हजुरबाउ कहानी रहेछ यो। मलाई त it's too much, म यो सहन पनि सकिनँ।
एकदम
हेर्नु, कल चलाएर खाने, फलफुल बेच्ने, तरकारी बेच्ने यी भावुक देवको जिन्दगी तबाह तिमीले आँधी ल्याइदेऊ, तुफान ल्याइदेऊ, सखा पार्यौ, तिमीलाई ठुलो दैविक दण्ड हुन्छ। भावुक, तपाईँ धेरै भावुक नहुनुहोस्। तपाईँ अब जति भयो भयो, पीडा भोग्नुभयो, अब भगवान्ले तपाईँलाई न्याय गर्नेछन्। आफ्नो छोरीलाई हुर्काउनुहोस्, पढाउनुहोस्। बरु भावुक देवलाई के सहयोग गर्नुपर्छ, कानुनी आर्थिक सबै सहयोग गर्न हामी तयार छौँ।
एकदम।
देशव्यापी म भन्न चाहन्छु, भावुक देवलाई अहिले खाना वस्त्रको समस्या होला, सबैले त्यो समस्याको समाधान गरिदिउँ र यी बहिनी जहाँ छिन् सबले म्यासेज पठाइदिउँ। र त्यो पन्जाबी केटोलाई धनको खुब घमण्ड छ होइन, भावुकको जति ऋण छ नि भावुक देवको सब त्यसले तिर्दियोस्।
ब्याजसहित
र होइन भने हामी नेपाल मार्फत प्रहरीलाई गुहारेर इन्टरपोल लगाएर, डिभोर्स भएको छैन, यो गैर कानुनी सम्बन्धमा उनीहरू छन्, उनीहरूलाई कराब झ्याप बनाएर यहाँ ल्याएर कानुनी सजाय पनि गर्न सक्छौँ।
कारवाही गर्नु पर्यो। अब तपाईँको जस्तो भनौँ न कल्पना अहिलेसम्म सम्पर्कमा अथवा सामाजिक सञ्जालमा आएको देखिँदैन होइन, कि त उहाँले पनि आएर कन्फेसन गर्नु पर्यो। कन्फेसन गर्ने भन्दाखेरि उतापट्टि गर्भवती भइसकेको अवस्था देखियो होइन त?
होइन, कन्फेसन्स गर्ने भन्दा पनि अब उता यिनले सारा यताको परिवारलाई लात मारेर उता गुपचुप विवाह गरेको भन्ने कुरा आयो। त्यो केटा साथी बोयफ्रेन्ड लिभिङ टुगेदर मात्रै होइन भन्ने भयो, शादी म्यारिज कसरी भयो, डिभोर्स त छैन।
त्यही त।
त्यस कारणले गर्दाखेरि यो कानुनी लफडाको विषय पनि हो। म यति मात्रै भन्न चाहन्छु कि भावुक देवलाई न्याय मिलोस्, मिल्नुपर्छ।
र ती कल्पना बहिनीलाई पनि भन्न चाहन्छु र त्यो पन्जाबी केटालाई पनि म भन्न चाहन्छु, हात मत लम्काइए, आँखा मत चम्काइए। आपने वो भावुक देव का जो परिवार तोड़ा है ना, आपको बहुत बुरा होगा, आपको वो आंसू पलेगा आपको।
एकदम चुनौती दिन चाहनुहुन्छ तपाईँ।
मलाई हिन्दी त्यति आउँदैन, म चुनौतीका साथ भन्न चाहन्छु र सबैले यो भिडियो सन्देश पनि सबैतिर फैलाइदिनुहोस्।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
Thank you. र अबदेखि यस्तो घटना काहीँ नहोस्। म खगेन्द्र सुनार र रिमालाई पनि भन्न चाहन्छु, यो विषयलाई प्राथमिकताका साथ तपाईँहरूले उठाउनुहोस्, न्याय दिलाउन दुधको दुध पानीको पानी छुट्याउने काममा सहयोग गर्नुहोस्।
भन्छु फेरि घटिहाल्छ पुण्य सर। अब
र भावुक देव तपाईँ पनि धेरै नरुनुहोस्, जे भयो भयो, अब के गर्ने, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन।
एकदम हो, कानुनी समस्या समाधान गर्नुपर्छ।
तपाईँले आवश्यकभन्दा बढी विश्वास गर्नुभयो, आज घात भयो, तर तपाईँले जे गर्नुभयो इमान्दारीपूर्वक गर्नुभयो, उताबाट जे भयो बेइमानीपूर्वक भयो। बेइमान गर्नेहरूले बेइमानीको सजाय कर्मको फल भोग्छन्, इमान्दार मान्छेहरूले अन्ततगत्वा तपाईँलाई पनि अब त्यो श्रीमती अन्त गइसके त्यसको पछाडि भागदौड नलगाउनुहोस्।
एकदम हो, ससुरालीहरू हुनुहुन्छ होला यताबाट होइन?
अब पहिला ऋण सल्टाउनुहोस्, छोरीको मुख हेर्नुहोस्, अब सबै कुरा ठिकठाक भयो भने भविष्यमा अर्को घरजम गर्ने सोच्नुहोस्। तर अब त्यो जो गइसक्यो तपाईँको लागि ऊ सिद्धिसक्यो, त्यसकारण अब बरु कानुनी रूपमा डिभोर्स गर्ने, डिभोर्स गर्नु अगाडि हिसाब किताब, हिसाब र पिसाब क्लियर हुनुपर्छ भनिन्छ, हिसाब किताब क्लियर गर्नुहोस्, नभए डिभोर्स नदिनुहोस्।
एकदम कर्जा सब। हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.